सबैजनाले है। म आह्वान गरिदिन्छु तिमीलाई।
र नाना आज 1500 जना उँभोले खाना खाँदै गरेको जुन हाम्रो श्रमदाताज्यूहरू लाइन बसेर यहाँ
हत्केको देखेँ होइन। अहिले ग्रेभिङ लगाएको छ, त्यो फन्टुसहरूले के के भन्छ भन्छ।
जुन तपाईँले प्रचार प्रसार भयो त्यो अनुसार चाहिँ देख्नु भएन।
छैन, त्यस्तो छैन त्यति साह्रो। मैले त के सोचेको थिएँ भने सबै बगाएर लगेको रहेछ,
ए गार्डन सबै बगाएर लगेको रहेछ भन्ने सोच्नुभयो।
सोचेँ। हेर्छु त पानी चाहिँ पसेको छ, तर एक दुईवटा त्यहाँ नानीको ऊ चाहिँ तपाईँको क्षति भएकै हो, त्यो त भएकै हो।
हजुर हजुर हजुर।
तर आज राम्रो ग्रेभिङ भएको छ, तारजाली राम्रो लागेको छ, भविष्यमा सायद पस्दै।
शान्तिले, समृद्धिले, जोस जाँगरले भरिपूर्ण होस् भगवान्, होइन?
नमस्कार दर्शक महानुभावहरू, अहिले तपाईँले मैले खाना बनाएको भिडियो देखाएँ भने मैले चाहिँ खाँदै गरेको जुन हाम्रो श्रमदाताज्यूहरू लाइन बसेर यहाँ खाँदै हुनुहुन्छ। भोज भतेर दिएको भतेर जस्तो छ त। ओ my God, oh my God. ल हाम्रो नानाहरू खाना छ है, खाना थोर भए जस्तो छ हौ, पकाउनुहुन्छ? ल हाम्रो दिदीबहिनीहरू, ल यहाँ नानाहरूले बाँडिदिँदै हुनुहुन्छ। ओहो ल बाँड्दै हुनुहुन्छ माइजू। ओहो ल ढाडै गरिसक्यो हो है।
थोरै भएन मान्छे।
ओहो ल आज मान्छे थोरै हेर्नुहोस्, धेरैजना हुनुहुँदो रहेछ आज हाम्रो श्रमदाताहरू। तपाईँले देखिरहनु भएको छ यसरी यहाँ काम भइरहेछ भने यहाँनिर तपाईँले देखिरहनु छ। ओहो मासुहरू पनि बाँड्दै हुनुहुन्छ अझै पनि। किन आज मासु सिद्धिया हो?
मासु छ नि, के को सिद्धिनु, मान्छे पनि अन्तिम अन्तिम भइसक्यो नि त।
ए छ, ए यहाँ रहेछ नि त। ओ आज तपाईँ खाना बाँड्नेमा हुनुहुन्छ है?
मासु होइन, अघि काम गरेर यहाँनिर हात फुट्यो अनि त्यही भएर अहिले।
ए त्यही भएर यहाँ किचनमा सघाइरहनु भएको छ। ल ओहो ल आज चाहिँ 5 स्टारभन्दा कम छैन रहेछ है। कति धेरै।
यति धेरै छ कि छैन पुरा कभर ल्याउ तल 1500 जनाले खाना खायो।
ल तपाईँहरूले देखिरहनु भएको छ अहिले धेरै हाम्रो श्रमदाताहरू आउनुहुन्छ र हाम्रो नानाले थोरै उहाँसँग नि कुरा जानकारी ल्याउँछु किनभने नाना नमस्कार, फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ म।
नमस्ते।
र अघि हामी खानाको भिडियो बनाउँदै थियौँ भने
अनि
ओहो भनेपछि नाना आज कतिजना जतिले खाना खानुभयो
आज त 1500 जना भयो होला हौ हाम्रो श्रमदाताहरू।
र तपाईँले अहिले कतिजनाको एस्टिमेट गरेर ल्याउनु भएको थियो र आज यति धेरै?
त्यतिकै गरेको, त्यतिकै गरेको।
ए
यो एरियामा मैले हिजै श्रम हाम्रो बहिनीलाई भनेको थिएँ, यो एरियामा नै प्राय के यताबाट
तलबाट जानु जानु जानु
यो एरियामा चाहिँ होइन, यो एरियामा चाहिँ अब धेरै हुन्छ क्या श्रमदाताहरू।
जानु जानु जानु। हजुर हजुर
र अब यहाँ फेरि धेरै क्षति पुगेको छ, अस्ति पुगेको छ, त्यस कारण यहाँ इम्पोर्टेन्ट थियो, त्यो अनुसार धेरै आउनुभयो।
हजुर हजुर धेरै आउनुभयो भनेपछि आज हाम्रो राम राईको
राम राईको हाम्रो ज्वाइँको बर्थडे, उहाँको बर्थडे साह्रै रमाइलो युकेमा हुनुहुन्छ।
बर्थडे, उहाँ युकेमा हुनुहुन्छ कि? युकेमा हो भनेपछि दिपा लिम्बू हो।
हजुर, उहाँको मिसेस दिपा लिम्बू हुनुहुन्छ बहिनी।
भनेपछि किनभने जन्मदिन उहाँको यसरी हजारौँ हाम्रो श्रमदाताहरूलाई खाना खुवाउनु भएको छ होइन, शुभकामना दिनुभएको छ।
सबैले शुभकामना दिनुभएको
उहाँको फलोस् फुलोस्, अझै पनि दिएर खाने पुगोस् होइन, मेरो व्यक्तिगत तर्फबाट पनि होइन।
फलोस् फलोस् अझै पनि खाने होइन आशा त गर्छु नै, तिमी पनि भन है उहाँलाई, हाम्रो यहाँ
हजुर आश गरिरहेको छु है मैले पनि, मलाई पनि अरे केही केही
केही हुनु पर्ने म स्ट्रगल गर्दैछु भन लिला।
म आशा गरिरहेको छु अरे क्या लास्ट छ है त।
Sunsari online media होइन, लिलाले राम्रै काम गरिरहेछ, दुःख गरिरहेछ, साह्रै दुःख गर्नुभएको छ।
Sunsari online media कस्तो काम गरेको छ भनिदिनुहोस् त नाना।
सानी छोरी छ, दुःख गरेको छ, राम्रै मिडिया चलाउँदैछ।
हजुर
अब सोच्नुपर्छ उसलाई सबैजनाले है। म आह्वान गरिदिन्छु तिमीलाई।
र नाना आज 1500 जना उँभोले खाना खानुभयो भनेपछि आज अझै खाना खाने त अझै हुनुहुन्छ, खोलामा अझै हुनुहुन्छ, आउने क्रम जारी छ, अझै खाना पुग्छ त, अझै पकाउनु पर्ने स्थिति जस्तो देखेँ मैले त।
पकाउनु थाल्यो,
ए पकाउनु थालिसक्नुभयो सोचेभन्दा ज्यादा।
सोचे भन्दा ज्यादा, अति ज्यादा रमाइलो छ
भनेपछि तपाईँ पनि खुसी हुनुभयो होला, किनभने हाम्रो रामदाई पनि खुसी हुनुभयो होला होइन, किनभने
खानु। हजुर, यसरी नै आउनुहोस्, हामी यसरी खाना बनाउँछौँ, टेन्सन छैन है।
पुगेन भने पनि फेरि बनाउनुहुन्छ होइन।
बनाउनुहुन्छ, बनाउनु अलिकति नभएको खण्डमा चाहिँ सुरु सुरुमा आउनेले चाहिँ अलिक मजाले, लास्टमा चाहिँ अलिकति त्यही बाँडेर खानुपर्ने अति धेरै भएर सधैँभन्दा अति धेरै छ।
हजुर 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 खानु अवस्था आएको छ होइन, अति अति धेरै भयो
यसरी हो भने त हाम्रो धरान धेरै चाँडो विकास हुन्छ।
किनभने यहाँ त अब कति घुम्न आउने मान्छेहरूले पनि श्रमदान गरिरहनु भयो होला होइन।
हाम्रो भाइहरू अलिक ढिलो आउनुभयो है, अलिक ढिलो आउनुभयो है।
यहाँ हाम्रो उहाँहरू अलिक ढिलो आउनुभयो। हेलो, भोक लागेर होइन पेट कराइसक्यो होला होइन। तपाईँहरू यसरी श्रम बिचरा खोलामा खोलाभित्र पसेर लचक्कै भिजेर। ल ठिक छ, हुन्छ नाना खानु, ठिक हुन्छ। तातो तातो होइन। भनेपछि आज कति केजी जति खाना पकाउनु भयो त हजुरहरूले?
आज 50, 60, 70, 80
80। अझै पाक्दैछ कि पाकेको समय
80मा केही थियो पकाउँदैछ। सधैँ सधैँ तपाईँको 50ले पुग्थ्यो। आज त साह्रो रमाइलो भएको छ। मासु पनि 20, 25, 30 केजीले पुग्थ्यो, आज त 40 केजीले पनि।
नपुग्ने अवस्था देखियो।
अब के गर्नु है, अब थाहा भएको भए त म 60-70 केजी नै ल्याउँथेँ। फेरि कोही बेला वयात उब्रिन्छ, त्यसकारण अब र पनि राम्रै पुगेको छ। ल्याउँदैछ त मासु भात नानीहरूले ल्याउँदैछ है, ल्याउँदैछ है।
ओहो ल ल खाँदै हुनुहुन्छ है।
अब हाम्रो श्रमदाता बहिनीहरू आए है,
ल हाम्रो श्रमदाता हाम्रो होइन सक्रिय, निकै निकै सक्रिय श्रमदाता हुनुहुन्छ होइन।
सक्रिय श्रमदाताहरू हुनुहुन्छ, खुसी लागेको छ।
ओहो खुसी लागेको छ।
जति धेरै त्यति राम्रो हाम्रो लागि। खाना पकाउनु अनि यतिजनालाई दिएर के गर्नु, 100 150 यस्तो नयाँ भात पाकेको पकाएको पकाएकै क्या रमाइलो भएछ भने फेरि
नयाँ भात पाएको भयो। ओहो दिएको दिएकै पकाएको पकाएकै होइन, दाल आएछ होइन।
आज एस्टिमेट धेरै गर्दा पनि गाह्रो गाह्रो, तर पुग्ने चाहिँ पुग्ने भयो।
भनेपछि गाह्रो गाह्रो पुग्ने चाहिँ पुग्छ है, तर पुऱ्याउनु पनि हुन्छ।
पानी त धाराकै धाराको चाहिँ अब यताको यो जलधारको मिठो हुन्छ।
खोइ कहाँ छ धारा?
भनेपछि मिनी वाटर पानी पनि सिद्धियो भनेपछि आज यति धेरै मान्छे आउनु भएछ कि होइन।
यति मान्छे आयो कि आज खाजा पनि मैले डह्रो दिएको थिएँ।
हजुर, खाजा खाएर पनि अझ यति होइन।
सधैँ जस्तो बिस्कुट यस्तो यो होइन कि डह्रै जुस होइन, बाल्टिनका बाल्टिन र चिउरा भुजिया पापड होइन, अनि चिउरा पनि झुरमुरे मिठो ल्याएर पनि त्यो पनि खानु भएर पनि भनेपछि काम गरेपछि काम चाहिँ दह्रो पनि गर्नु भएको छ है उहाँहरू।
ओहो
आज चाहिँ A1 काम भयो, A1 भयो, सबजना थाके।
ओहो A1 काम भइरहेछ हजुर। र हाम्रो रामदाईले भनिदिनुहोस्, हाम्रो सम्पूर्ण श्रमदाताहरूले होइन कसरी खानु भएको छ, खुसी हुनुभएको छ छैन?
आज तपाईँले चिताएको जस्तै नै राम्रो भएको छ र तपाईँलाई धेरैले तपाईँलाई आशीर्वाद दिएको छ।
हजुर
फेरि पनि पछि पछि बिस्तारै गर्नुपर्छ है।
हुन्छ, हस्, thank you नाना, हजुर धेरै धेरै धन्यवाद।
ल
र यसरी यहाँ खाना पस्काउने टिममा हुनुहुन्छ पानी मन्त्री नाना। यति धेरै खाना, अझै खाना खाने मान्छेहरू आउँदै हुनुहुन्छ।
अब यस बेला भात पस्किँदैछ, खाद्य मन्त्री पनि हो।
अहिले खाद्य मन्त्री ल हाम्रो दाइ खाना खाँदै हुन्छ। ल थपेर
त्यति
भयो अलिकति दाल हाल्नु।
ल। ओहो पुगेन। ओहो आज ए छ, अझै छ। ओहो ल ल ल ल ल। ओहो दाल यहाँ भात अब लास्ट अन्तिम अन्तिम भइसकेछ।
अझै धेरै हालिदिनुपर्छ है।
अचार लास्ट लास्ट हो अब।
के गर्नु अब,
ओहो
मातामा पकाउँदा हुने कि खास त।
ल भनेपछि माइजू आज अझै छ मान्छे, अझै खोलामा मान्छे हुनुहुन्छ
कति छ हौ मान्छे आउने? पुग्ला जस्तो छैन त खाना।
यति धेरै।
के नपुग्नु
तर यताको गएको छ अरे त, सबै खाएर काम गर्नु गएको छ अरे हौ।
हजुर ए हो, त्यसो भए त होला, त्यहाँ खोलामा काम गरेर देखिरहेको
सबै काम गर्नु गर्दैछ अरे दिउँसोभरि।
पुग्छ, पुगेन भने बनाउने नि।
फेरि बनाउने नि। ल ठिक छ।
अनि यत्रो ढुङ्गा उचालेर मरिमरि काम गर्नेहरूलाई पकाएर दिने।
ओहो दिने हो होइन। ल ल यसरी खाँदै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरूले। ल बुवा आज खाना कस्तो छ? मिठो छ? मिठो छ है, एकदम स्पेसल हो, दामी छ। जङ्गलमा खाना पनि बसेर पनि छैन, उभि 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 बस्ने ठाउँ पनि छैन होइन।
एकदम दामी।
ल दामी छ। हाम्रो बुवाले खाँदै हुनुहुन्छ र यता हाम्रो भाइहरूले खाँदै हुनुहुन्छ, नानाहरू सबैजना खाँदै हुनुहुन्छ। मिठो छ खाना?
एकदम मिठो छ भयो है त।
ल मिठो छ हजुर। ल ल आज तपाईँ भेज हो के हो?
भेजी हो हजुर।
ए भेज हो, मिठो छ? फेरि मासु खाने त भेज मिठो हुँदैन।
होइन, भेजी पनि एकदम मिठो हुन्छ हजुर।
मिठो छ है। ल हुन्छ नाना, हाम्रो दाइ खाँदै हुनुहुन्छ, खानु दिउँ होला एकछिन।
हस्, thank you.
खाँदै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि। ल यसरी खाँदै हुनुहुन्छ, सबैजना खाँदै हुनुहुन्छ, रमाएर खाँदै हुनुहुन्छ, मिठो मानेर। ल यसरी चाहिँ खाँदै हुनुहुन्छ। बुवा मिठो छ? एकदम मिठो, वन भात जस्तो भएको छैन?
एकदम मिठो,
मिठो छ, टेस्टी। ल ल यसरी खाँदै हुनुहुन्छ। अनि यतापट्टि भाँडा मोल्नेहरू काम भइरहेछ यतापट्टि। अझै के पकाउँदै हुनुहुन्छ यहाँ? भात?
नपुगेर
ए चामल त बसाउनु भयो, अनि दालहरू तरकारीहरू
सब सिक्यो,
सब सिद्धियो है,
तरकारी सब सिधै भात फेरि बसाले अलिअलि भात छ, अलिअलि पुऱ्याउनु पऱ्यो।
पुऱ्याउनु पर्यो होइन। ओहो ल फेरि पकाउँदै हुनुहुन्छ, खानु पर्यो ल।
खुवाएर त सबैले खानु पऱ्यो, खाने बिहानी।
हो ल हुन्छ। त्यहाँनिर हाम्रो किचन खटिरहनु भएको छ भने हाम्रो नानाहरू यहाँ खाँदै हुनुहुन्छ यसरी। र हाम्रो दाईहरू पनि खाएर चाहिँ यसरी बसिरहनु भएको छ। ए अझै नपुगेर काट्नु भएको नाना?
फेरि अब अलिक थप्नु पर्यो 50-60 जनालाई।
ओहो थप्नुपर्ने अवस्था देख। 50-60 जना अझै हुनुहुन्छ। भनेपछि आज त बृहत रूपमा हाम्रो श्रमदाताहरू आउनु भएको छ नि है।
धेरै आउनुभयो।
ओहो फेरि पकाउनु पर्यो भनेर चित्त दुखेको छैन नि, बनाउनु पर्यो भनेर काम गर्नु पर्यो भनेर नाना खुसी।
काम त चित्त दुखाएर कहिले पनि गर्नु हुँदैन।
हो हजुर
स्ट्यान्ड बाइमा फेरि तरकारी पकाउनु थाल्यो।
फेरि तरकारी के को तरकारी पकाउनु लाग्नुभयो?
अब जे जे मुलाहरू उब्रेको छ
ए
बनाइदिन्छु मुला। ए मुला
ल फेरि तरकारी पकाउँदै हुनुहुन्छ। ल खाना नपुगेपछि चाहिँ फेरि तरकारी मुलाहरू काट्दै हुनुहुन्छ। यसरी हाम्रो नानाहरूले तरकारी मुलाको तरकारी के के को तरकारी भए पनि खुवाउने होइन आज भात। ल ठिक छ।
चिजबिज सबै छ कि
हो पकाउनु पर्यो।
अब किन बस्नु भयो नि?
ल
लु खानुहोस् है, खानुहोस्।
खानुहोस् है, खानुहोस् है, खानुहोस् ल खानुहोस् है। ओहो दाइ खाना खाइयो?
हजुर हजुर बहिनी, एकदम मिठो छ।
आजको खाना कस्तो छ? मिठो छ।
हजुर मिठो छ, राम्रो लाग्यो।
ओहो त्यही त आज काम गरेर तपाईँहरू होइन जुन हाम्रो गार्डन जोगाउनका लागि तपाईँहरू श्रम गरिरहनु भयो।
हजुर
अब अहिलेको बाढीले भनौँ न के अरे कति क्षति, धनजनको क्षति गर्यो होइन, यहाँ र यहाँ पनि गर्यो र तत्काल यहाँ तपाईँहरू श्रमदाताहरू खटिरहनु भएको छ।
हजुर हजुर हो, मैले हेर्दाखेरि अब त्यो हुन त अब बाढी पसेछ, त्यो मैले जस्तो मान्छेले एक्जाजरेट गरेर भनेको थिएँ नि त्यति साह्रो चाहिँ देखिनँ।
हजुर ए हजुर हजुर देखिनँ।
पानी चाहिँ पसेको छ, एक दुईवटा त्यो नानीको त्यो सिसा हुन्छ नि यसरी, त्यो चाहिँ भत्केको देखेँ होइन।
हजुर हजुर
अहिले ग्रेभिङ लगाएको छ, त्यो फन्टुसहरूले के के भन्छ भन्छ।
ओहो जुन तपाईँले प्रचार प्रसार भयो त्यो अनुसार चाहिँ देख्नु भएन।
छैन, त्यस्तो छैन त्यति साह्रो। मैले त के सोचेको थिएँ भने सबै बगाएर लगेको रहेछ, लगेको सोचेँ।
ए गार्डन सबै बगाएर लगेको रहेछ भन्ने सोच्नु भयो।
हेर्छु त पानी चाहिँ पसेको छ, तर एक दुईवटा त्यहाँ नानीको ऊ चाहिँ तपाईँको क्षति भएकै हो, त्यो त भएकै हो।
हजुर हजुर हजुर
तर आज राम्रो ग्रेभिङ भएको छ, तारजाली राम्रो लागेको छ, भविष्यमा सायद पस्दैन होला।
ओ अब जे हुन्छ राम्रोको लागि हुन्छ, अस्तिको भन्दा अझ राम्रो हुन्छ।
हो, अझै राम्रो हुन्छ। अनि आजको श्रमदाताको सहभागिता हेरिहेर्नुभयो तपाईँले, खतरा थियो होइन, पुरा श्रमदाताहरू आउनु भएको थियो, खुसीको कुरा हो।
हजुर
फन्टुसहरूले जे भने पनि नागरिकहरू चाहिँ सचेत छ, उहाँहरू चाहिँ धरानको विकासको लागि अगाडि आउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज देखियो।
सचेत हुनुहुन्छ। ओहो त्यही त नि, यो भत्किँदाखेरि कतिपय मान्छेहरू होइन कुरा काट्ने मान्छेहरू काटे, विपक्षीहरूले कुरा काटे होइन, भनौँ न अब खोलाको पैसा खोलैतिर गयो भन्ने पनि कुराहरू पनि आयो होइन। यस्तो छ खोलामा बगर बनाउनु पार्क बनाउनु हुँदैन भन्ने कुराहरू पनि आयो होइन। के भन्नुहुन्छ खोला?
उहाँहरूले एउटा काम पाउनु भएको छ, त्यो काम हो कि मेयर साहबको कुरा काट्ने। उहाँहरू जब सत्तामा रहँदा एउटा पनि काम गरेन। तपाईँले हेर्नुभयो धरानबाट कम्तीमा पनि 10-15वटा सरकारी अफिस तल लगेर गयो होइन। अनि तपाईँको विकासको काम पहिलाको रोडको पनि स्थिति त्यस्तो राम्रो थिएन, पानीको त छँदैछ, छँदै थियो। तर अहिले जब मेयर साहबले काम गर्नुभयो, उहाँले काम पाउनुभयो, उहाँहरूको काम पाएको
भनेपछि खोलाको बगरमा त बगरै बनाएको हो नि त नि होइन, त्यो खोलालाई मिचेर बनाएको जस्तो लाग्दैन हजुरलाई?
हो। खोला मिचेर बनाएको छैन, पहिला त्यहाँ घारी नै थियो नि।
ओहो
हिजोको पानीले केलाई गर्थ्यो भने घारीमा पस्थ्यो, त्यही हो। आज चाहिँ बनाएकोमा पस्यो हिजो अस्ति चाहिँ होइन, तर त्यो चाहिँ घारीमा पस्थ्यो क्या, त्यही हो डिफ्रेन्स हो। अब त्यही त भनेको उहाँहरूको काम छैन, काम गर्ने बेलामा उहाँहरूले काम गर्नु भएन, अहिले फन्डा निकाल्नुहुन्छ, सबै फन्टुसहरू हुनुहुन्छ उहाँहरू।
हुन्छ। जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? सहयोगदाताहरूको कति मन पोलिरहला होला भतभती होइन, यहाँ हुनुहुन्न उहाँहरू देश विदेश हुनुहुन्छ, उहाँलाई के सान्त्वना दिन चाहनुहुन्छ?
उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जस्तो बिगार भनेको त्यस्तो छैन, भयो भने पनि हामी छौँ, हामीले त्यसलाई बनाउनुको लागि सबै सङ्गठित भएर होइन। आज हामी गुम्बा मार्ग टिएलओबाट टिएलओसम्म आयौँ, टिएलओलेसम्म सहयोग गर्यो गुम्बा मार्ग धरानाटको।
ओहो टिएलओ
भनेपछि सबै सचेत छ, तपाईँहरू त्यस्तो यहाँ आत्तिहाल्ने स्थिति छैन। मान्छेले काम गर्दैछ, श्रम गर्नुहुँदैछ, श्रमदान निरन्तर चलिरहनेछ।
प्रकृतिसित त अब जुझ्नु सकिन्न, तर पनि प्रकृतिले विनाश गरेकोलाई चाहिँ हामीले बनाउन सकिन्छ।
हजुर हुन्छ, हस्, thank you दाइ। हजुरको परिचय बताइदिनुहोस् न।
धन्यवाद। मेरो नाम करुण राई हो, म धरान 8 गुमा मार्गमा बस्छु।
हजुर हुन्छ, हस्, thank you. हस्, दाइ हुनुहुन्छ, उहाँ चाहिँ पहिचानका लागि युवा भनेर उहाँको एउटा टिम छ र यसै गरेर उहाँले आफ्नो धरान विकासका लागि उहाँको टिमहरू पनि खटिरहनु भएको छ, लागिरहनु भएको छ। र अझै यहाँ मासु तुरुक तुरुक हाल्दै हुनुहुन्छ होइन? हालेका छ नि, यहाँ छ नि सरप्राइज होइन, सरप्राइज यहाँ
होइन, यहाँ छैन। आमा अनि
अझ अर्को बट्टामा पनि भोलि थियो,
त
भयो जति
त्यो रातो बट्टा भोलि पनि छ त।
ए छ, अझै छ। हो भनेपछि अझै श्रमदाताहरू हुनुहुन्छ, अझै
ओइ हर्केसमा
अझै आउँदै हुनुहुन्छ श्रमदाता।
पऱ्यो नि त नि, मासु खायो भन्नुहुन्छ त नि।
अनि हामी सबैलाई खुवाएर टन्ने त्यत्रो ढुङ्गा बोकेर, त्यत्रो ढुङ्गा
ओहो ल गुड। खाना तपाईँले खानुभयो?
अब खाने
बोक्नेहरूलाई टन्ने खुवाउने जसरी हुन्छ।
अब खाने। ओहो सबैले खाइसकेपछि तपाईँ खाने।
बोलाएर लिएर आउनु न,
हो नि।
ल पकाउने सुरुमा, लास्टमा दिइसकेपछि मात्रै खाने
मान्छे त लिएर आउनु न। 3 बज्दा पनि किन नआएको?
होइन, मेयर साहब गर्दै हुन्छ, अनि अब उहाँलाई छोडेर एक्लै मात्रै गर्नु भएन। अर्को त्यो ग्याबिनको लगाएको दुइटा त्यो सकेर आउने अरे क्या।
भएन होइन? र मेयर साहबले हिजो भन्नुभएको छ जबसम्म रात पर्दैन तबसम्म काम गर्ने भनेर भन्नुभएको छ।
हो हो, खानै
भनेपछि
मेरो सबलाई त अघि खुवायो भइसक्यो
भएको खानु भएको छैन, यहाँ फर्केर आइसकिसक्नु खानै भएको छैन,
होइन, खुवाउनु लगेको थियो त।
ए त्यसो भए खानु भएको छैन मेयर साहबले?
खानु भएको छैन। यहाँ उहाँको खाना यहीँ जस्तो लगेको त्यस्तै फर्केर आएको छ।
ए बिचरा जस तपाईँहरूले खानु भनेर चाहिँ लगिदिनु भएको थियो होइन?
बिरामी
ओहो तर खानु भएको छैन। ओहो
बिरामी हुनुभयो नि त
र जनताले नखाइकन, हाम्रो श्रमदाताले नखाइकन खानुहुन्न
उहाँको त्यो बानी नै उयो छ कि सबैजना श्रमदाताज्यूहरूदेखि लिएर सबै कर्मचारी को को हुनुहुन्छ नि, सबैले खाइसकेपछि मात्रै उहाँले खानुहुन्छ क्या लास्टमा।
मात्रै खानुहुन्छ। हुन्छ हस् शङ्कर दाइ। र हाम्रो यहाँ नाना हुनुहुन्छ, अघिदेखि यत्रो ढुङ्गा उचाल्नु भएको थियो, लास्टमा हातै गएछ यत्रो। हेर्नु त यस्तो राम्रो सुन्दर सुन्दर औलाहरू होइन, त्यसपछि मासुमा बस्नुभएको।
हात गयो अनि त्यसपछि चाहिँ यहाँ, त्यसपछि अनि मासुमा बसेको
ओहो भनेपछि आज कति बजीसम्म चाहिँ खोलामा काम गर्नुभयो हजुर?
म। अघि कति बजीसम्म गऱ्यो भनेपछि 1 बजीसम्म होला गरेँ।
1 बजीसम्म।
अनि त्यहाँबाट चाहिँ यता आएको। यहाँनिर क्या हात फुट्यो, हात थिच्यो नि त, यस्तो त्यो पानी यो ठुलो खोलाले यस्तो झ्याम्मै हान्दा ढुङ्गा ल्यायो कि बगाएर, अनि त्यहाँबाट यहाँ ठोकिँदा यता ब्लड आयो नि, त्यही भएर चाहिँ यता गऱ्यो।
ढुङ्गाहरू ल्याएछ। ए भने जोगेर
जतै भए पनि एउटै हो नि होइन।
एउटै हो, तर पनि जोगेर काम गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिकियो नि त होइन?
के हो
खोलामा सजिलो कि यता सजिलो?
यता अलिक धेरै सजिलो नि। अब होइन, यहाँ पकाउँदा चाहिँ गाह्रै छ, यहाँनिर बाँड्नुमा त यहीँ धेरै सजिलो छ नि।
हजुर सजिलो।
तल खोलामा त अघि सबै भिजेको थियो।
सुरुमा गर्दा त यहाँ गाह्रो हुन्छ,
सुरुमा त यहीँ गाह्रो हुन्छ होइन आमा?
गाह्रो नि आमामा, एक चिज एउटा काट्यो अर्को डल्लै हुन्छ, अर्को काट्यो अर्को डल्लै, एउटा पखाल्यो अर्को पखाल्यो कि हुँदैन, कस्तो हतार हुन्छ त्यो बेला त होइन, गाह्रो हुन्छ नि त, पकाउने बेला साह्रो हुन्छ।
ओहो आमा त एकदम फेरि हतार हुन्छ नि, गाह्रो हुन्छ।
अहिले बाँड्नु त बसेरै बाँड्ने हो।
ल हाम्रो आमाले पनि थोरै जानकारी दिनुभयो र उहाँ धेरै खट्नुहुन्छ। हाम्रो आमाको नाम चाहिँ के हो आमा?
मेरो इन्द्रा लिम्बू हो।
इन्द्रा लिम्बू।
हजुर, 13बाट।
ओहो धरान कतिबाट हुनुहुन्छ? धरान 13बाट हुन्छ।
पानी पऱ्यो नि त है, पानी
र यसै गरेर हाम्रो नानाहरू हुनुहुन्छ। भनेपछि नाना आज दाल बाँड्ने परियो।
हजुर, दाल बाँड्नुमा बस्छु
आज कति कति जति हाम्रो खाना खानु हाम्रो श्रमदाताहरू आइसक्नु भयो त?
थुप्रैजना आइसक्यो, जस्तै 400-500 जति भइसक्यो होला हौ।
थुप्रैजना। ओहो हो हो अझै बाँकी छ होइन?
अघिदेखि बाँडेको अझै बाँकी छ हजुर।
ओहो हुन्छ। र यसै गरेर हाम्रो पुनम नाना र यसरी यो दाल तरकारी अचार ठिक छ। ल ओ ल म अचार अचार ल
10 भान भयो, 10 भान।
कसै भने
आज त धन्न मैले सपिङ धेरै गरेको काम लागेन।
भनेपछि आज खानाले त्यत्रो खाना नपुगेर फेरि खाना बनाउँदै हुनुहुन्छ होइन तरकारी?
सपिङ पनि धेरै नै थियो, नभए चाहिँ गाह्रो हुने रहेछ आज।
ओहो ल ठिक छ। ल ल फेरि पकाउँदै हुनुहुन्छ।
राम्रो नि, तर तल काम निकै छ अरे।
ल ल म निस्केँ ल।
श्रमदाताहरूले काम धेरै गर्यो क्या।
ए अझै मान्छे हुनुहुन्छ दाइ?
होइन, अब कोही आउँदै खाँदै गएर फेरि काम गर्ने, कोही बाँकी नै रहेछ।
ए ल ओहो आजै ल एउटै ड्रेस लगाएर आउनु भएको छ उहाँ आएर धरान घुम्नको लागि।
पस्क्यौ कि धेरै धेरै।
दही रहेछ, ए मिठो रहेछ। ल खाना खाँदै हुनुहुन्छ। भनेपछि आज दाइ लास्ट लास्टमा आउनुभयो होइन, खाना कस्तो छ?
खाना दामी
दामी छ, मिठो छ।
मिठो छ।
काम गरेर त्यत्रो खोलाको बिचमा पसेर यत्रो यत्रो ढुङ्गा उचालेर खाएको खाना भनेपछि मिठै हुनु पर्यो। भोक मिठो कि हजुर फल त मिठै हुन्छ नि होइन?
परिश्रम गरेपछि मिठै हुन्छ, मिठै हुँदो रहेछ, मिठो छ।
ओहो मिठो छ। र अहिले फेरि काम गर्दै हुनुहुन्छ? कति जति हुनुहुन्छ?
थोरै हुन्छ, धन्यवाद।
कति जति हुनुहुन्छ अझै?
घरमा बसेर खाएको भए यो खाना खानै नसकिने थियो होइन, जति मिठो भए पनि खान सकिँदैन नि त।
हजुर हो हजुर
बसेर सुतेर खाएको खाना,
ओहो हजुर हजुर। अरू काम गरेर खाएको खाना चाहिँ एकदम मिठो छ, साह्रै मिठो छ।
काम गरेर खाएको खाना साह्रै मिठो छ।
हुन्छ दाइ, हस्, thank you दाइ। ल यसरी छ भने यहाँ फेरि पकाउन रेडी हुँदै गर्दै हुनुहुन्छ, फेरि यति तरकारी अझै पकाउनु हुने रहेछ। ल यहाँ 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 भात छ, भात। ल ओ मारे, आगो मारेको छैन। ल हो ल, हाम्रो स्पेसल दिदीबहिनीहरू, मलाई माया गर्ने दिदीबहिनीहरू आज छोडेर आएर यहाँ बसिरहनु भएको छ। मलाई सम्झिनु भएन?
बोलाउँदैछ त मैले बोलाएँ बोलाइन यहाँ।
बिर्से।
मैले त देखिनँ
ल तपाईँहरू पनि खाना खाइसक्नु भयो?
तपाईँ।
मैले नि खाएँ। कस्तो छ त आजको खाना? मिठो छ है?
भेराइटी रहेछ है,
ओहो भेराइटी हो।
जङ्गलमा जे पनि मिठो,
अब जे पनि मिठो हुन्छ आमा। ओहो
जङ्गलमा त मिठो छ, त्यही माथि जङ्गल, त्यही माथि फेरि खाउँ खाउँ लागेको, तिन किसिममा मिलेको छ।
त्यही माथि जङ्गल, श्रम गएर खोलामा ढुङ्गा बोकेर। हजुर
जङ्गल एक त, त्यही माथि मिठो, त्यही माथि खाउँ खाउँ लागेको छ, त्यही पनि यत्रो नजरमा खानुपर्ने साथीभाइ।
हजुर हजुर, खाउ खाउ लाग्ने। हो साथीभाइको छ होइन? ओहो फेरि टिम एकदम तपाईँहरूको टिम चाहिँ एकदम जहाँ गए पनि नछुट्ने। यो अनुहारहरू हेर्छु म, यसो हेर्छु, यो अनुहारहरू देख्दाखेरि म छक्क पर्छु, छक्क पर्छु। देश विकासका लागि खटिरहनु भएको छ। ल कुकुरै छक्क पर्छ।
हाम्रो स्वर सुनेर कुकुरै छक्क
ल यसरी उहाँहरू दिदीबहिनीहरू निकै अग्रसर हुनुहुन्छ, हाम्रो दिदीबहिनी धरानका दिदीबहिनी टिमहरू पनि। र उतापट्टि हाम्रो सुनिता नाना, कम बोल्ने धेरै राम्रो बोल्ने,
तर राम्रो बोल्छ, मिठो बोल्छ।
पोइन्ट पोइन्ट कडा बोल्ने, एउटा बोल्नुहुन्छ तर एउटा शब्दले होइन हजारौँ हजारौँ शब्दमा चलाउँछ, पुग्छ।
कम बोल्ने कडा बोल्ने अरे।
ओहो नाना तपाईँ पनि खाना खानुभयो, आजको खाना कस्तो छ त?
एकदम मिठो।
मिठो।
त्यो फेरि काम गरेर भोकाएपछि जे पनि मिठो हुने के, काम नगरेको भए यो भात के मिठो हुन्छ त होइन।
हजुर
यहाँको खानाहरू एक एक थाल खाएर यहीँ चल्नु नसक्ने गरी बसेर
थाल पनि यहीँ छ त्यसो भए।
फेरि हामी त यस्तो पाराले खान्छौँ नि त भात पनि
ए ओहो ट्याकटुक ट्याकटुक पारेर होइन।
एउटै बिना
र हाम्रो श्रम के अरे जुन श्रमदातालाई खाना खुवाउनु भयो, आजको श्रमदाता तपाईँहरूले देखिहाल्नु भएको छ आफै पनि होइन। र यति धेरै श्रमदाताहरूलाई खाना त्यति धेरै किनमेल गरेर खुवाउँदा पनि नपुगेर फेरि अहिले पकाउँदै हुनुहुन्छ भात तरकारी होइन।
हो त।
उहाँ हाम्रो दातालाई के भन्न चाहनुहुन्छ त?
दादाहरूलाई चाहिँ हामी चाहिँ धेरैभन्दा धेरै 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 धन्यवाद दिन चाहन्छौँ है। अब यसरी अब धरान विकासको लागि श्रम गरिरहेको अब श्रमदाताहरूलाई है खाना खुवाउने अब लाई त भगवानै मान्नु पर्यो नि त होइन। यस्तो अब कति निस्वार्थ रूपले एकदम राम्रो, अनि उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद।
घरमै ल्याएको
उहाँहरूले
आज उहाँको जन्मदिन रहेछ, जन्मदिनको शुभकामना दिनु पर्यो।
ए लो जन्मदिनको धेरैभन्दा धेरै शुभकामना छ है। तपाईँले अब जसले पनि खुवाउनु भएको छ तपाईँहरूले आँटेको चिताएको काम पुगोस्, सुस्वास्थ्य निरोगी हुनुहोला है।
हजुर हजुर
अब स्वास्थ्यभन्दा ठुलो धन त छैन नि त होइन।
हजुर हजुर।
हाम्रो चाहिँ अनि त्यति है, हामी एसडिबीको तर्फबाट चाहिँ
एसटिभी सम्पूर्णको तर्फबाट तपाईँले समग्रमा सबैलाई सबैको तर्फबाट शुभकामना सबैको तर्फबाट।
हो। हो। अनि अब कति बजारभरि चाहिँ रोइलो हुन्छ के मासु भात खायो भनेर होइन, तर यो चाहिँ नि अब यो मासु भात खुवाउने दाताहरू पनि लाइनमा हुनुहुन्छ क्या, यो शनिबार म खुवाउने, यो शनिबार म खुवाउने भन्ने हुनुहुन्छ है।
त्यतिकै त मासु भात खानलाई लडेर
त्यसको लागि हामी धेरैभन्दा धेरै खुसी छौँ।
बनाएर।
अनि हाम्रो अब धरानको नगर प्रमुखलाई यसरी साथ दिनुभएकोमा अझै धेरै खुसी है। अब राम्रो काम गर्नेलाई यसरी साथ दिनु भनेकै ठुलो उपलब्धि हो त, राम्रो कुरा हो।
ठुलो हो नि त उपलब्धि हो।
सधैँभरि हाम्रो नगर प्रमुखलाई चाहिँ यसरी नै साथ दिइरहनुहोस् होला है। हामी चाहिँ श्रमले साथ दिँदैछौँ धरानवासी भएर है।
साथ दिँदै हुनुहुन्छ धरानवासी भएर होइन। हुन्छ हस्, thank you नाना। हजुरको नाम चाहिँ पनि भनिदिनु न।
मेरो चाहिँ म चाहिँ बाँडामा सुनिता होइन, म चाहिँ यही धरान 13 निवासी।
हजुर हुन्छ हस्, thank you. ल हाम्रो एसटिभी ग्रुपबाट सम्पूर्ण ग्रुपबाट चाहिँ हाम्रो जन्मदिनको उपलक्ष्यमा ह्याप्पी बर्थडे भनिहाल्नु भयो र विशेष गरेर हाम्रो जुन दाताको जन्मदिन र हाम्रो के निकै हाम्रो आमा हुनुहुन्छ, भनौँ न यो दिदीबहिनीहरूमा निकै अब कति वर्ष पुग्नुभयो आमा?
72
72 वर्ष सबै मौन्दा क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर।
तपाईँले पनि आमा आशीर्वाद दिनु पर्यो।
यो आजको मासु भात यो सम्पूर्ण 84 व्यञ्जन खानिदिने नानीलाई र आजको उहाँको जन्मदिनमा हामीलाई खानिदिनु भएको छ। धेरै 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 धन्यवाद। धेरै फलोस् फलोस्, एकदम सुख शान्तिले समृद्धिले जोस जाँगरले भरिपूर्ण होस् भगवान् होइन। सुनिया पारो हामीले उहाँलाई धेरै आशीर्वाद दिउन् र सम्पूर्ण हाम्रो एसएबी दिदीबहिनीबाट उहाँलाई सम्पूर्णलाई आशीर्वाद, सम्पूर्णले आशीर्वाद उहाँलाई दिएको छ। धेरै धेरै फलिरहोस्, सन्चो होस् होइन। धेरै धेरै फेरि पनि होइन, फेरि पनि आशा राख्दै खुवाउनु होला। धर्म लुट्नुभयो, यति थाकेको यत्रो खाउँ खाउँ भएको बेलामा खाँदैछ, आत्मा पुरा भएको छ कति होइन। यो आत्माले पनि धर्म आशीर्वाद दिनुहुन्छ उहाँलाई।
हुन्छ हस्, thank you. ल सबैजनाले ह्याप्पी बर्थडे भनौँ त एकचोटि। Happy birthday to you, happy birthday to you Ram दाई। ल thank you to you. ल हाम्रो युके दाताको होइन, यो खाना खाने दाईको राम दाई हुनुहुन्छ। हजुरलाई ह्याप्पी बर्थडे मेरो व्यक्तिगत तर्फबाट पनि। तपाईँको यो जुन हजारौँ श्रमदाताहरूलाई खाना खुवाउनु भयो, यो not a joke होइन, किनभने यति धेरै श्रमदाताहरूलाई खाना खुवाउनु भयो, यति धेरै श्रमदाताहरूको मनलाई होइन उहाँको भोक प्यासलाई मेटाउनु भयो। पक्कै पनि यहाँ तपाईँ हुनुहुन्न, देख्नु भएको छैन, तर पनि एउटा भाइब्सको रूपमा तपाईँलाई एउटा शान्ति, एउटा सुख मिलोस् भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।